Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरू सामु म नयाँ भिडियो, नेक्स्ट भिडियो लिएर उपस्थित भइसकेको छु। असार मास लागिसकेको छ। आजदेखि मेरो मेलो हाम्रो रोपाइँ गर्न सुरु लागिरहेको छौँ भन्दै तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, पक्कै पनि सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। सन्चै हुनुको साथसाथै हामी आज बिउ काट्दैछौँ। काकी बिउ काट्दै हुनुहुन्छ, म पनि यता काटेर बेलुका बेलुका नै मैले भिडियो स्टार्ट गरिसकेको छु। आज हाम्रो रोपाइँको दिन सुरु भइसकेको छ। सो त्यसै र त्यसै बिच म भिडियो बनाउन लागिरहेको छु। सधैँभन्दा अलिक फरक तरिकाले मैले भिडियो लिइरहेको छु साथी। फरक चाहिँ के भने म एक हप्ताको, जस्ट एक हप्ता हुन्छ होला हाम्रो रोपाइँ, एक हप्ताको भिडियो लिएर तपाईँहरू सामु आउनेछु। दिनै दिनै छोटो छोटो भिडियो अब लिएर दिन एक हप्तासम्मको भिडियो जोडेर म तपाईँहरू सामु ल्याउने छु। भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला, गर्नुहुन्छ पक्कै पनि आशा छ, माया गर्नुहुन्छ यो नेप्टीलाई। अनि म सुजिता राई बल्ल पो परिचय दिन सम्झेँ, तर तपाईँहरूलाई थाहा छँदैछ होइन। काकी चाहिँ बिउ काट्दै हुनुहुन्छ। सट्ट लाएर हामीले यति बिउ काटिसकेको छौँ। हेर्नु, यो फर्स्ट डे, फर्स्ट दिन बेलुका बेलुका सुरु गरेको यति। अब यो गरा काटिसकेर आज हामी घर जान्छौँ, घर जान्छौँ। अब एकछिन त्यति चाहिँ बिउ म काटिसक्छु। क्यामेरा पनि के साह्रो हल्लिया हो हेत्तेरिका। पनि म पनि एकछिन अब बिउ काट्छु है त साथीहरू। डोको त्यही छ त, कटेरमा ठुलो खाङ्ग्रा लिएको छ। सक्छु। ल, घाँस लिएर आऊ, भेडालाई लाउनुपर्छ अनि जग्गा खाएर घर जानुपर्छ ल। के साह्रो लाप्रा आएको हौ बिउमा।
गाइज बल्ल सक्यो बिउ काटेर। धानको बिउ कस्तो धान क्या धान। बिउ काटिसक्यो, अब चाहिँ घर जाने तयारीमा है साथीहरू। त्यो सिरानदेखि ज्योति झरेको मेरो बुढाले चाहिँ यहाँ तल पुऱ्याइसक्नुभयो। भाइले पनि निकै लायो आज बिचरा, कम्मर दुखेर चाहिँ साह्रो परिरह्यो होला। त्यो मकै देख्नेसम्म हो रोप्नुपर्ने चाहिँ होइन। यहाँ हेर्नु मालमाता यो धोइसक्नुपर्ने छ, म धुन्छु है त साथीहरू। यो चाहिँ आजको मेलो है साथीहरू। बुढाले चाहिँ जोत्दै हुनुहुन्छ तल, भिडियो देखेर हाँस्दै हुनुहुन्छ खुसीले। फेरि गर्नु त। आजको मेलो माथिदेखि माथिदेखि झार्नु भएको जोतेर यहाँ तल रेपिरहनु खतरा हुनुहुन्छ, सर्काउनु पऱ्यो नि अहिले। कस्तो नदेख्ने ठाउँमा गएर पो गोरु नि छोड्नु भयो। अलिअलि देखिरहेको। भाइ चाहिँ नाङ्गै भएर आली लगाइरहेको रहेछ बिचरा। आइज टिकु, आइज आइज, ठो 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 ठो। ल गोरु पनि छोडिदिनु भयो, आयो। आइज आइज आइज। ल। तलै पो हाई गर्दै बसिरहेको छ त कालु, आइज। बलिरामले लगाइसक्ने होला नि आली। कहिले लान्छ भोलि चाहिँ कसले लगाइदिने? ल त गाइस आजलाई बिदा, अब भोलि नेक्स्ट। आली लाउने भाइले आली पनि लगाइसकेन।
त्यसले पनि च्यासै
कहाँबाट सिकेर देखियो त? सुजिता भ्लग पनि धेरै भयो अब त।
मैले भिडियो गरेपछि बुढा खुसी भएर यति मजाले हाँस्दैन दाँत देखाएर। टिकु आइज फर्की। के को मेरो भ्लग धेर हुनु हिँड तिमी पनि त्यो जामा देखाइरहेको कति टिप्लिक
सुजिता भ्लग सेयर गरिदिनु होला भन्नु छैन?
गरिदिनु होला। आज चाहिँ रोपाइको दोस्रो दिन।
हिजो थालेको हिजो
हिजो थालेर अनि के परे सकिन्जेलीको थोरै थोरै भिडियो राखौँला भनेर भनिराखेको थिएँ सुरुमा। हिजो के हुन्छ कतिको सकिन्छ। रोप रानी हो, छिटो छिटो रोप है। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छोड्यो रे। खाजा खाने बेला भयो साथीहरू। चाहिँ खाजा बनाउँदा ल खाजा बनाउँदैछु कलाएर। अचार पिस्दैछु। त्यहीँ राख भाइ त्यहीँ।
अचारको लागि तिल, नुन, खुर्सानी, टमाटर पोलिँदैछ अचारको लागि। आगो पो मऱ्यो कि क्या हो, मऱ्यो आगो, मऱ्यो मऱ्यो। यो चाहिँ चाम्रे भात छ, यो चाहिँ चाम्रे भातसँग टमाटरको अचार चट्ट पिनेर खानुपर्छ।
अब त कहिले गएको?
टक्क अचारको लागि।
हप्ता 5 पालको।
हौ अचार चाहिँ साह्रै मिठो हुन्छ साथीहरू। अब टमाटरलाई प्याच्याक। इक्जाम छ नि हौ बोर्डिङको।
बोर्डिङ होइन।
दुइटाको त इक्जाम हुँदैछ, अझै 6 दिन बाँकी छ, भोलि बिदा भइहाल्छ।
पर बिउ कति छ?
हिलोको झरी
कहिले हिलोको चिना यहाँ राम्रै भइरहेको रहेछ त।
बिउ।
भोलि त्यहीँ बस्ने।
हात पोल्यो
माथि छ नि, टाढो छ लिनु घरदेखि पनि आम्मामा दिनभरि लाग्छ त्यहाँ माथि चोकटाइममा पुग्नु। तिन चार भारी बिउ छ निस्किँदैछ निकालेको, तर खाँडेको छैन, जङ्गलभित्र निकाल्नै अप्ठ्यारो छ। बिउ पनि कालो कालो टुसा छ हौ त्यहाँको त, मर्ने मरेको नमर्ने त कम त कालो पातै हरी त्यही तरकारी दालहरू केही चाहिँदैन हौ दालको भातमा, त्यतिकै खाँदा नि मिठो हुन्छ।
यी
म त खाँदिनँ,
खानु जाँडसँग अलिकति
जाँड खान्छु।
भात चाहिँ अनि नखाएको भन्नुभएको होइन? भात खाएको छैन भन्नुभएको होइन?
खान्छु
इब्रो नखाने?
त्यही त, गोरु त दुई दिन जोत्दै त्यो अनि हिँड्न सक्ने गएको त यो टाढो परेको है। अलिक त घामले पनि होला गोरु पनि, मान्छे त त्यतिकै कामै नगरी त्यत्तिकै बिउ गल्छ हौ।
सक्छौ रोपेर?
अब एक गरा त छ, सकिहाल्यो नि।
सक्छ बिहानदेखि बोल गऱ्यो नि।
नुन खुर्सानी मोल्नु होला यो नि।
हो हौ, त्यो चाहिँ खान्छु।
म त भातभन्दा पनि त्यही खान्छु।
काँक्रा त
तपाईँले खोलाउनु भएको?
आफ्नो पो खान्छु।
घरमा
वारियरको लुगा लिएको थिएछ अस्ति दिपेनले, लगिदिएको छैन होइन?
यहीँ छ त।
यहीँ छ, फुचेर लैजाऊ है भनेर जिम्मा दिएको थिएँ, उसले बिर्स्यो कि के गर्यो।
ए
होइन, अस्ति दाजुलाई मगाएको तल मात्रै भेटाउनु दुईजना आएको हामी दाजु त।
ए
हो,
ऊ जुत्ता काकाहरूले भेला जाँदाखेरि भेटाएको थिएँ, यहाँ आउँदाखेरि भेट्नु कता कटेरमा होला भन्थ्यो।
ओइ गोरु छेक्नु सक्यो त गोरु आएन
हामी ल्याउनु कुनै उता गएको बिहान।
हो, छेक्नु सकेन तर गलेर कुद्दैन होला हौ। गर्दैन बान्नु। अब त गोरुलाई छुट्टी होला नि त मेरो सब। मैले गएको झोलो ल्याइदिनु भन्थ्यो, के गर्छ नानी पऱ्यो बिहाले जोत्छ
काँक्रा खै हौ,
काट्दैछु
लामोतिर।
लामो चिरेर टोक्दै खानु नि त हो।
म त मसिनो चरा चरा बनाउनु आँटेँ त।
होइन के त होइन, म लामै देऊ
ए स्वार्रै
खोर्सानी चाहिँ पिरो बनाएर
तर म त उयो के पो अरे मसिनो अचार पो बनाएँ झन्डै।
होइन। हो त्यस्तो चाहिँ अब बनाएर खानु नि त। हौ भयो भयो भयो। त्यो अलिअलि यो पखालेर राख्नु नि, एकछिन बस्दा पनि यस्तो अरूले घिनाउँछ क्या हो।
अँ यो काकी चाहिँ अलिअलि पनि पखाल्दैन हौ साह्रै। यो पनि पखाल्दैन, फेरि यता आउँछ माटो नपाक्ने भए यता बस है भन्छु कति।
को बाहिर बस्नु त्यसो भने तिमीलाई
कहाँबाट यता मुनि खोर्सानी पऱ्यो हौ मेरो चाहिँ।
खै
कस्तो कालो देखियो मेरो भिडियोमा त।
के गर्छ त्यो?
हेर्दा बिचरा अनि दिदी किन हरायो भन्थ्यो नि मलाई दिदी।
उता दिन्छ कि उता कता के गरिदिन्छ
किन हरायो? कहिले
खाऊ भने
खोर्सानी अलिक ल्याउनु न।
कहिले हराएँ? हराएको छैन है। आएर अनि भात मुख्दा, तेल फाल्दा, तिल भुट्दा कहाँ तिमी सजिलो? तिमीहरू पाए मैले त त्यो छिटो बनाऊ भने त म त
अँ
अहिले
यस्तो हेरेको थिएँ नि।
गोरु छेकु छ
घरले त काम सक्यो।
हाम्रोमा त छ।
यता पनि पो लोभ गर्छ भने त्यता चाम्रे भात खाँदैछ, चाम्रे भात खाने र काँक्रा खान्छ
कहाँबाट मेरो फिलामा खोर्सानी पसेको छ? कत्रो कि खोर्सानी लगाएको छ भाइ।
कसले खान्छ खोर्सानी? खोर्सानी नखाने
खोर्सानी त माउरेछ नि त, खोर्सानी सबै खान्छु भने जस्तो गर्यो।
खाजा खानेहरू मिठो रहेछ काकी, भात अलिक खाने? नाङ्गो भुतुङ्गे मान्छे चाहिँ कटेरमा आएर मात्रै बस्छ है।
जितो नाउँदैन अरे।
गाइस, आज असार 13 गतेको दिन बेलुका कति बजे?
नबोल्नु न तिमी त यार, तिमी नबोलिकन गर कहिले काहीँ
4 बजे। लाइक गरिदिनु होला सुजिता भ्लग।
ठ्याक्क ल्याऊ होइन। अनि मैले रोप्दै गरेको त्यहाँदेखि हात चलाउनु लागेको छु, मान्छे छोडिदिएको खत्ता हो रोप्ने भने।
सुजिता।
यो दुईजनालाई छोडिदिए।
देखिँदैन यस्तो के लाइटै राम्रो छ।
यसरी घुम्दै घुम्दै उँधो नदेखाऊ, यतै मात्रै उँधो भयो भने म आफै आउँछु। यहाँ छेउमा आएर बनाऊ।
खतरा।
हावा बेला कस्तो राम्रो आयो। धान रोपेर सकिने बेला माथिल्लो गरा बाँकी छ। प्लिज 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 भन्दा भन्दा भाइले क्यामेरामा थोरै हेल्प गरेको छ।
बाँकी एउटै मात्रै
के परे उता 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 मधेसतिर मिसिनले रोप्छ मजाले धान।
रुनु मात्रै थाहा छैन, भिडियो गर्दै भिडियो गर्दै भनेर
हामी चाहिँ अर्ग्यानिक भगवान्ले दिएको हामी मिसिनले रोप्छौँ धान। हार दावासहित हावा कस्तो राम्रो आयो फेरि। अब के गर्नु, उमेर आउँदा बिजुली नै चम्काउँछ भन्नु मिल्दैन। अहिले त बुढी भएर हातै लाग्दैन,
हो है। बुढी भएर हेर
बिउसकेछ।
गाइसहरू बिउसाएको।
ल स्पोन्सर हो। अहिले म आफै बनाउँछु। फाइनली साथीहरू धान रोपिसक्यौँ, अब घर जाने हो। पानी ठुलै आउन लागिसक्यो होइन। तर मैले एक हप्ताको भिडियो बनाउनु भनेको थिएँ, अनि एक हप्ताको भिडियो भएन साथीहरू। धान चाहिँ फाइनली रोपिसकेको छौँ। एक हप्ताको भिडियो किन भएन भने दुःख लागिरहेछ। अब सुरु सुरु काम गर्नु पाइएन, गोरु बिरामी भयो। अनि भन्दै अब यतिकै भिडियो इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मेरो खेताला यहाँ बुहारी चाहिँ मेरो आज बेलामा सकेर खुसी छ मेरो खेताला बुहारी, होइन त?
हामी दुईजना है।
कि दुखी हो?
होला होला हो।
अनि छिटो सकेन त नि, टाइम छ नि त नि, अझै गर्नु हो भने त नि बेलुका 6 बजीसम्म गर्दा खेत चाहिँ यति धेरै रोप्यो 2 दिनमा, कम्ता धेरै छ। उँभोको चाहिँ निकाल्नु सकेन। त्यही हो, लास्टमा अब हप्ता दिनको भिडियो बनाउनु सकिनँ, त्यसमा सरी भन्दै अब यो 2 दिनको भिडियो हो होइन। भिडियो वाच गर्नु होला, फलो सब्सक्राइब मलाई माया गरिदिनु होला एनएफटीलाई। जी हामी हतार हतार घर जानेछौँ साथीहरू। यहाँ हेर्नु पानीको मुस्लो सानो आइरहेको छैन। अब घर जाने हो हतार हतार गरेर भन्दै तपाईँहरूबाट पनि म बिदा हुन्छु। Okay, bye bye, see you, फेरि भेटौँला नेक्स्ट भिडियोमा।